शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको र माध्यमिक तहको लिखित परीक्षा स्थगित गरिएको छ। आज मिति 2083 साल 2 महिना 4 गतेको दिन शिक्षक सेवा आयोगले लिखित परीक्षा कार्यक्रम स्थगन सम्बन्धी सूचना प्रकाशन गरिएर उक्त परीक्षालाई स्थगित गरिएको छ। सूचनामा लेखिएको छ, यस आयोगबाट मिति 2083 साल 2 महिना 23 गते सञ्चालन हुने गरी तय भएको निम्न माध्यमिक तह तृतीय श्रेणी खुला प्रतियोगितात्मक लिखित परीक्षा सामान्य परीक्षा र मिति 2083 साल 3 महिना 6 गते सञ्चालन हुने गरी तय गरिएको अथवा तय भएको माध्यमिक तहको तृतीय श्रेणी खुला प्रतियोगितात्मक लिखित विषयगत परीक्षाका कार्यक्रमहरू अर्को सूचना प्रकाशन नहुँदासम्मका लागि स्थगन गरिएको बेहोरा सबैमा जानकारी गरिन्छ भनेर दिएको छ। यो सूचना अनुसार चाहिँ 23 गते हुने भनिएको नि.मा.वि.को फर्स्ट पेपर अथवा प्रथम पत्रको एक्जाम पनि रोकिएको छ र असारको 6 गते अर्थात् 3 महिना 6 गते हुने भनिएको मा.वि.को सेकेन्ड पेपर पनि स्थगित गरिएको छ अर्को सूचना नआइन्जेलसम्मको लागि। यो सूचना चाहिँ आज शिक्षक सेवा आयोगले प्रकाशन गरिएको छ। यहाँ दिएको छ उपसचिव गोविन्द शर्मा भनेर पनि सिग्नेचर 2083 साल 2 महिना 4 गते प्रकाशन गरिएको सूचना हो। यो अनुसार चाहिँ अबको यहाँहरूले तयारी गर्नुहुने सम्पूर्ण सर्भिसहरूले चाहिँ 23 गतेको परीक्षा र 6 गतेको परीक्षा चाहिँ अर्को सूचना नआइन्जेलसम्मको लागि स्थगन गरिएको हो। यस्तै ताजा अपडेटहरू लिनको लागि र शिक्षक सेवा आयोग सम्बन्धी चाहिँ पुरा अपडेट जानकारी लिनको लागि अथवा परीक्षा फेरि कहिले हुन्छ त्यो अपडेटहरू लिनको लागि चाहिँ यो रुटिन अफ एजुकेसनमा जोडिनको लागि सब्सक्राइब गरेर साथ दिनुहोला। र यो भिडियो सम्बन्धी, यो परीक्षा स्थगन सम्बन्धी केही जिज्ञासा, सल्लाह, सुझाव, जानकारी भएमा चाहिँ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट गरेर साथ दिनुहोला। भिडियोलाई मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि रुटिन अफ एजुकेसनलाई माया गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।